तिम्रो अरे चलाना यहाँ तिम्रो काम।
यतिखेर हामी क्लिन काष्ठमण्डप अभियानमा सरिक भइरहेका छौँ। नयाँ बानेश्वरबाट माइतीघर मण्डलातिर जाँदैछु। मसँग हुनुहुन्छ केही कलेजका स्टुडेन्टहरू। तपाईँ आफ्नो नाम भनिदिनुहोस् न।
रिया कायस्थ।
रिया कायस्थ। अनि तपाईँ?
मिनुस कायस्थ।
मिनु कायस्थ।
श्वेता थापा।
श्वेता थापा। तपाईँहरू सबै एउटै कलेजबाट आउनुभएको हो?
होइन, दुईजना चाहिँ एउटै कलेज हो, ऊ चाहिँ बहिनी हो।
कुन कलेजबाट?
नाइटिङ्गेल।
नाइटेङ्गलबाट। ए, अनि तपाईँहरू कुन कलेज?
नागरिक कलेज अफ हेल्थ साइन्स।
यो अभियानको बारेमा कसरी थाहा पाउनुभयो तपाईँहरूले?
हामीले चाहिँ फेसबुकबाट थाहा पाएको हो।
हजुर।
फेसबुकबाट यस्तो कुनै पनि इभेन्ट भयो भने चाहिँ हामीलाई एकदम इन्ट्रेस्ट भएर चाहिँ हामी सबैजना सँगै, त्यही भएर चाहिँ हामी आएको।
ए ए, अनि कस्तो लाग्यो यो अभियानमा सहभागी हुँदा?
फेसबुकबाट चाहिँ थाहा पाएको। रमाइलो लाग्यो। अब इभेन्ट त राम्रो होइन, तर अब कन्टिन्युटी पायो भने मात्रै एउटा लाइक फाइनल कन्क्लुजनमा पुगिन्छ, नत्र इभेन्ट गर्यो फेरि छोड्यो भने त यसको केही मतलबै छैन। रमाइलो पनि हुने भयो, साथसाथै बदलाव पनि हुने भयो नि त सरसफाइ कार्यक्रम एकदम राम्रो हो।
भनेको
अब अझै बढाउनु पर्छ क्या यस्तो इभेन्ट, एकचोटि मात्र गरेर हुँदैन, अझै भइरहनुपर्छ यस्तो इभेन्ट चाहिँ।
यस्ता अभियानले निरन्तरता पाउनुपर्छ होइन? यहाँको माहौल देख्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई?
रमाइलो छ, इन्ट्रेस्टिङ छ। अब सबैजनाले काम गर्दाखेरि चाहिँ खुसी चाहिँ के हो भने चाहिँ अब युवाहरू एकजुट भएर यसरी आउनु चाहिँ एकदम राम्रो हो क्या। युवाहरू धेरै युवाहरू देख्यौँ हामीले, यस्तो एक्सपेक्ट गरेको थिएन। यो चाहिँ एक्सपेक्टेड थिएन।
तपाईँको अभियानले पूर्णता पाएको छ, कस्तो लागिरहेछ?
निकै नै खुसी छु। यो मेरो अभियानभन्दा पनि यहाँ उपस्थित भएका 1700 भन्दा बढीको अभियान हो र म एउटा पात्र मात्र भएँ र यसरी हौसला र ऊर्जा दिनुभयो, यसको लागि सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले सोचेका थिएनौँ, हामी 9 जना दिन रात भोकै बसेर खाएका थियौँ। हाम्रो लक्ष्मण दाई, अर्पण दाई यी रात दिन खटेर लाग्नुभएको थियो, मेरो अगाडि एउटा सपोर्ट गर्नुभएको थियो, उहाँलाई पनि हजुर स्वरै सुकेको छ, तर मलाई स्वर नसुकाउनेमा उहाँ दाई हुनुहुन्छ।
स्वरै सुकिसकेछ तपाईँको त, तपाईँको स्वरै सुकिसक्यो।
त्यसै गरी मलाई अर्गनाइजर, प्रोग्राम म्यानेजर जसरी प्रोग्रामलाई म्यानेज गरिदिनु भयो, त्यस गरी त्यो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन।
तपाईँको ऊर्जा पनि कति हो? राति 1:30-2 बजे बानेश्वर चोकबाट फेसबुक लाइभ गर्ने क्या?
त्यो ऊर्जा अब मलाई थाहा छैन त्यो ऊर्जा कस्तो हो भन्ने कुरो, तर आशा छ हामीले आँट आयो, सोच आयो, त्यही अनुसार हामीले गरेका हौँ।
अब आगामी दिनमा पनि यस्ता अभियानहरू सुरु भइरहनेछन् निरन्तर?
हुन्छन्, यो सुरु भइरहनेछन् भन्ने शब्द हटाउँछु, भइसक्यो। यो भइरहनेछन् भन्ने शब्दलाई माइन्डबाट होइन, यसपछि यो मास नदेखिएला, तर प्रत्येक उहाँ अहिले यदि आउनु भएको छ नि, उहाँको साथीभाइले यो अभियान चलाउने हो।
होइन, आज त भयो, यसपछि निरन्तरता।
उहाँहरूको मनमा डस्टबिनमा राख्ने बानीको विकास भयो भने त्यही नै सफल, त्यही नै सक्षम हो जस्तो लाग्छ।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, हस् धन्यवाद। आज मैले 1700 ल्याएँ, अब 18 वर्ष पुगेको छु, आशा छ 18,000 पनि ल्याउँला कुनै दिन। मलाई आशा छ 1717 वर्ष जन्मेको आज सार्थकता भएको छ, अझै पनि सार्थकता हुनेछ। हस् त धन्यवाद, हस् हस्, thank you.
धन्यवाद, तपाईँको अभियानले निरन्तरता पाओस्। यतिखेर हामी ठ्याक्कै माइतीघर मण्डलामा आइपुगेका छौँ। क्लिन काष्ठमण्डप अभियानका धेरै सहभागीहरूलाई हामीले भेट्यौँ। यहाँ मसँग 3जना पार्टिसिपेन्ट हुनुहुन्छ। तपाईँ आफ्नो नाम भनिदिनु न,
मिनुस कायस्थ। मिनुस कायस्थ।
कुन कलेजबाट हो?
हामी Nagarik college of health science nursing कलेजबाट हो।
ए, अनि तपाईँ
श्वेता थापा। श्वेता थापा।
कुन सँगै एउटै कलेज?
हजुर, सँगै हो।
अनि तपाईँ?
रिया कायस्थ, Nightingale college.
ए, तपाईँहरू यस्तो प्रोग्राममा पहिला पनि भाग लिनुहुन्थ्यो?
हजुर, पहिला पनि भाग लिएको हो।
हजुर,
हजुर। अनि यो चाहिँ हामीले फेसबुकबाट हुन्छ नि इन्फर्मेसन पाएर चाहिँ आएको हो, किनभने अब यस्तो इन्फर्मेसन पाएपछि चाहिँ युथहरू चाहिँ यस्तो प्रोग्रामहरूमा चाहिँ आउनुपर्छ के, त्यही भएर चाहिँ हामी चाहिँ अब आएको हो।
कस्तो लाग्यो आजको प्रोग्राम तपाईँलाई?
राम्रो प्रोग्राम ओभरअल त राम्रो छ होइन, तर अब यसलाई चाहिँ कन्टिन्युटी अब एकचोटि मात्रै गरेर चाहिँ यो सरसफाइ अथवा क्लिन अभियान चाहिँ कम्प्लिट हुँदैन। त्यही भएर यसलाई चाहिँ अब कन्टिन्युटी चाहिँ दिइराख्नुपर्छ यस्तो प्रोग्रामलाई।
हल्का अगाडि आउनु, हल्का अगाडि, हल्का नजिकै नजिकै जानु है, त्यसले तान्नुहोस् न माइकले है। आजको प्रोग्राम चाहिँ समग्रमा कस्तो लाग्यो
एकदम राम्रो छ होइन, एकदम रमाइलो पनि भयो। साथसाथै अब जति हामी हिँड्दै आयौँ नि त्यो बाटोहरू पनि एकदम राम्रो भयो, सफा पनि हुने भयो, बदलाव हुने भयो। त्यही भएर यस्तो कार्यक्रम चाहिँ कन्टिन्युटी हुनुपर्छ, किनभने युथहरूलाई इन्करेज हुन्छ नि त यस्तो कार्यक्रमले। अब युथले नगरे, युवाले नगरे कसले गर्ने होइन, त्यही भएर चाहिँ यस्तो कार्यक्रम चाहिँ भइरहनुपर्छ टाइम टाइममा।
तपाईँलाई?
हजुर, त्यही नै हो। अब चेन्ज इभेन्ट हो यो, खास भन्दाखेरि एउटा चेन्ज प्रोसेस हो काठमाडौँ सफा गर्ने। तर यो प्रोग्रामले चाहिँ अब अझै नै कन्टिन्युटी पाउनु पर्यो। अब एकचोटि गरेर मात्रै भएन र यति ठाउँ मात्रै गरेर भएन। यो मेन माइतीघर मण्डला टु बानेश्वर त मेन फोकस एरिया भयो काठमाडौँको। अरू अरू रिङ रोडभित्र अथवा रिङ रोड बाहिर पनि लाइक इभेन्ट चाहिँ कम्प्लिटली जानुपर्छ यही वेमा।
हो हजुर, जुन यो कार्यक्रमको स्लोगन छ नि, म बदलिन्छु मेरो देश बदलिन्छ, त्यो चाहिँ अब हामीले राम्ररी एप्लाई गर्नु पऱ्यो कि आफू पनि बदलिनु पऱ्यो, आफ्नो तर्फबाट पनि सफा गर्नु पऱ्यो होइन, त्यसपछि त देश बदलिन्छ। त्यही भएर युवाहरूले चाहिँ यस्तो कार्यक्रममा सहभागिता जनाउनुपर्छ।
अब यस्तो प्रोग्राम भयो भने तपाईँहरू आउनुहुन्छ फेरि?
हजुर, डेफिनेटली आउँछौँ हामी त, अब एकदम इन्ट्रेस्टेड पनि हो।
डेफिनेटली
अब देशमा राम्रो हुन्छ भने त किन नगर्ने, गर्नै पर्छ यस्तो।
त्यो पनि हो। प्लस अब लाइक टाइम सेड्युल मिल्नु पऱ्यो। अब कलेज छोडी छोडी नै चाहिँ आउन भएन कि अब हाम्रो फ्युचर करियरको नि त्यहाँ चान्सेस छ।
हजुर,
अब छुट्टीको दिनहरू भयो भने चाहिँ अफकोर्स डेफिनेटली पक्कै नै
पक्कै आउनुहुन्छ।
हजुर पक्का
हुन्छौँ हामी यस्तो इभेन्टमा।
अब आज केही नेताहरू पनि आउनु भएको थियो, लालबाबु पण्डित पनि सहभागी हुनुहुन्थ्यो होइन?
हजुर,
नेता पूर्व मन्त्री पनि आउँदाखेरि उहाँलाई देख्दाखेरि कस्तो लाग्यो प्रोग्राम?
ठिक। अब प्रोग्राममा त ठिकै हो होइन, तर त्यो आएर भाषण दिएर मात्रै जानु हुँदैन क्या।
हुँदैन।
जस्ट एटेन्ड भइस् भन्दा भएँ, मिडियामा आइस आएँ त्यति मात्रै होइन, सँगसँगै लागेर काम पनि गर्नु पऱ्यो नि त।
हजुर त्यो त हो।
त्यो हो मेन पोइन्ट।
अरू के भन्न चाहनुहुन्छ?
अरू चाहिँ अब मेन त युवाहरूलाई भन्न चाहन्छु होइन, अब फेसबुकबाट होस् या जे जुनसुकै मिडियाबाट हजुरले इन्फर्मेसन पाउनुभयो भने चाहिँ सहभागिता जनाउनु के, किनभने हामी हो नि त यो देशको युवा त, हामी नगरे कसले गर्ने? त्यही भएर चाहिँ युथहरूलाई चाहिँ प्लिज अब आएर हुन्छ नि पार्टिसिपेट गरिदिनु भन्न चाहन्छु।
तपाईँ केही भन्नुहुन्छ?
अझै योभन्दा धेरै प्रोग्रामहरू कन्डक्ट गर्यो भने अनि हामी पनि पार्टिसिपेट गर्न पाइन्छ। सो धेरै प्रोग्रामहरू कन्डक्ट हुनुपर्छ।
कन्डक्ट गर्नु हुनुपर्छ। हजुर त्यही हो,
हजुर, त्यही नै हो। अब युथले नै इनिसिएसन देखाएर यस्तो प्रोग्राममा चाहिँ as a change role model चाहिँ आएर चाहिँ उनीहरूले नै चेन्ज गर्ने चाहिँ अझै पनि प्रोग्रामहरू आओस्, राम्रो होस्।
राम्रो हुन्छ।
Thank you.
Thank you.
Thank you, welcome दाई।
क्लिन काष्ठमण्डप यो अभियानमा चाहिँ हामीसँग जिनस लामा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार।
कस्तो लाग्यो यो अभियानमा सरिक हुन पाउँदा?
यो अभियान चाहिँ अब मलाई चाहिँ एकदमै भन्नुपर्दाखेरि मनदेखि नै एकदमै राम्रो, एकदमै यो क्राउड देख्दा मैले एक्सपेक्ट नै गरेको थिएन यति धेरै crowd, more than 1700 to be honest. हेर्दाखेरि पुरै स्पेसली यसको पार्टिसिपेसन युथहरू देखेँ होइन। र आज चाहिँ मलाई चाहिँ इन्भाइट गर्नुभएको चाहिँ उहाँ अर्गनाइजर मिस अस्मिता ढुङ्गाना उहाँहरूको टिमले हो। र भन्दै हुनुहुन्थ्यो कि अब यो क्लिन काष्ठमण्डप अभियान सुरु गर्दैछौँ हामीले, अनि यसमा चाहिँ मेन इनिसिएटिभ लिएको चाहिँ हाम्रो 17 वर्षको केपी भाइ, उहाँ चाहिँ कैलालीबाट हुनुहुन्छ। एकदमै एकदमै एनर्जेटिक, एकदमै इन्सपायरिङ। र मलाई के लाग्छ भने यस्तो इभेन्टहरू आज मात्र होइन, हरेकचोटि भइरहनु पर्छ। र जति पनि अहिले हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ, आउनुभएको क्राउड हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने होइन, यो भनेको हाम्रो सिटिजन, एज अ सिटिजन हाम्रो रेस्पोन्सिबिलिटी हो, हाम्रो देशलाई सफा पार्ने, सुन्दर देश पार्ने होइन। It's not just about एउटा पोलिटिकल इभेन्ट हो यो, यसलाई ह्यान त्यान एउटा पब्लिसिटी पाउँछ, नो, हामी त्यो कारणले आएका होइनौँ। हामी आएका छौँ एउटा कमन कज, त्यो भनेको चाहिँ to clean this environment, clean Kathmandu. त्यो भनेको हाम्रो यो अहिलेको जेनेरेसन नभएर फ्युचर जेनेरेसन आउनेहरूलाई पनि एकदमै राम्रो हो। र तपाईँहरू चाहिँ जो पनि हुनुहुन्छ, प्लिज मेरो एकदमै हम्बल रिक्वेस्ट छ, तपाईँहरूको स्टेटस, तपाईँहरूको पोजिसन, इगो सबै फालेर आएर होइन, एकजुट भएर यो क्याम्पेनमा अगाडि बढिदिनुहोस् र बढिदिनु पनि भएको छ, त्यसको लागि एकदमै खुसी छु। र नानीहरूबाट धेरै स्टोरीहरू सुने, उनीहरूको इन्सपायरिङ स्टोरीहरू खुसी लाग्यो।
हजुर, एकदमै thank you aunty. हजुर, so introducing myself, I am Asmita Dhungana. म चाहिँ यो क्लिन काष्ठमण्डप इभेन्टको वान अफ the organiser. अनि मलाई एकदमै प्राउड फिल भइरहेको छ। एक्सपेक्ट चाहिँ अझ योभन्दा धेरै थियो भनौँ या योभन्दा कम थियो भनौँ, एक्सपेक्ट गरेको भन्दा राम्रो भयो प्रोग्राम। I am very happy. अनि आज मात्र सफा गर्ने होइन, हामी भोलिबाट पनि सफा गर्छौँ। हामी अहिले भरे पनि बाटोमा हिँड्दा सफा गर्छौँ। So I am very happy being a part of this. अनि जेनस दिदीलाई चाहिँ हाम्रो इन्भिटेसन मानेर आउनुभयो। I wish her very very thank you, thank you.
Thank you, thank you Asmita. त्यही हो, तपाईँहरूले पनि एउटा कुरा के चाहिँ बुझ्नु पर्यो भने होइन, if you don't act from yourself, तपाईँहरूले नै एक्ट गर्नुहुन्न भने कसले गर्छ त? अरू देशको मान्छे आएर त गरिदिनु हुँदैन। तपाईँले आफ्नो सराउन्डिङ क्लिन राख्नु पर्यो, तपाईँले आफ्नै हुन्छ नि भएभरको अब घरको हुन्छ कि सबै चिजहरूमा तपाईँले आफै अवेर भएर अगाडि बढ्नु पर्यो। चिल्ड्रेन लाइनमा हुन्छ कि अब स्कुल्सहरूमा हुन्छ कि यस्तो इभेन्टहरूको क्याम्पेनहरू अर्गनाइज गरेर सबैलाई अवेर गर्नु पर्यो कि अब कसले फोहोर फाल्नुहुन्छ भने यति पनि कर्टेसी छैन कि गएर किन तपाईँले फाल्नु भएको भनेर भन्ने कर्टेसी पनि छैन कि त आफै फाल्नुहोस् है। त्यही हो, सानो सानो चिजहरू, स्ट्रिक्ट रुल्स, लज, अनि त्यसपछि हामीले गभर्मेन्टलाई ह्यान त्यान यो भएन त्यो भएन भन्छौँ, मान्छे आएन भन्छौँ, त्यो अरूलाई complain गर्छौँ होइन।
But we should start from ourself.
But for me it's a personal journey के, you should start from yourself. मबाट सुरु हुनपर्छ यो अभियान, त्यही लाग्छ नरेन्द्रजी होइन। र मिडिया सपोर्ट पनि हुन पर्यो म्याक्सिमम्, जुन चाहिँ मैले कमै देखेँ यहाँ। र तपाईँहरूले पनि सपोर्ट गर्नु हुँदैन भने कसले गर्छ त भन्नुहोस् त। सो त्यही हो, तपाईँहरूले त्यो बुझिदिनुहोस् कि यो भनेको हाम्रो एज अ सिटिजन हाम्रो रेस्पोन्सिबिलिटी हो।
Responsibility हो।
हामी युवा यस्तो अब एनर्जेटिक यङ जेनेरेसनहरू यसरी लागि परिराखेका छौँ होइन, कसले गर्छ त ल? त्यसैले चाहिँ प्लिज तपाईँहरू सपोर्ट गरिदिनुहोस्, यो क्याम्पेनलाई सफल पारिदिनु भयो, खुसी लाग्यो। अब आउने दिनहरूमा, अपकमिङ डेजहरूमा पनि यसरी नै एकजुट भएर अगाडि बढ्नुपर्छ, त्यो नै मेरो सन्देश हो।
विष्णु दादा।
नेपालको पहिचान दिने सन्दर्भमा काठमाडौँलाई सफा बनाऊ भन्ने आग्रह गर्न चाहन्छु। मैले सुनेको छु काठमाडौँ महानगरपालिकाको राजस्वको झन्डै झन्डै 70% सफाइमा लगानी लाउँदा पनि काठमाडौँ सफा भइरहेको छैन, किनभने हामीमा फोहोर गर्ने बानी अलि बढी भएको कारणले हो। र अर्को कुरा के हो भने फोहोर गर्नेलाई पनि हामीले दया गरेरै हो। त्यस कारणले फोहोर गर्नेलाई दया गर्ने काम कुनै हालतमा गर्नु हुँदैन, दण्डित गर्नुपर्छ र सफाई अभियानलाई जोरदार रूप दिनुपर्छ। र मैले देखेको छु, मैले सिङ्गापुर जाँदाखेरि सिङ्गापुरमा सफाई अभियान सुरु गर्दा सबैभन्दा पहिला त्यहाँ चुइगम खान बन्द गरेर सफाई अभियान सुरु गरिएको थियो। नेपालमा हामी नगरपालिकाहरू, महानगरपालिकाहरू, गाउँपालिकाहरूले आफ्ना विशेष अभियान सञ्चालन गरेर फोहोर गर्नेलाई बढी दण्डित गर्ने र सफा गर्नेलाई प्रोत्साहित गर्ने र सफाइका अभियन्ताहरूलाई प्रोत्साहित गर्ने काममा लाग्नको निम्ति आग्रह गर्दै म पनि तपाईँहरूको साथमा जहिले पनि सफा सुन्दर शान्त नेपालको साथसाथै काठमाडौँलाई सफा बनाउने अभियानमा तपाईँको साथमा साथ रहनेछु भन्ने कुरा अभिव्यक्त गर्दै आज बोलाउनु भयो। आयोजकहरूले मलाई बोलाएर तपाईँहरूको साथमा सहभागिता हुन पाएकोमा आयोजकप्रति कृतज्ञता जाहेर गर्दै सफाई अभियानमा निरन्तर लागौँ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।